www.majjakotv.com रमाइलो छ।
जस्तो उसको र मेरो चाहिँ केमिस्ट्री चिया कफीसँग पनि राम्रो देखाएको थियो। अहिले पनि 30 लाक्सभन्दा बढी भ्युज छ। सो दर्शकले मेन कुरो दर्शकले मन पराउनु भएको छ नि त।
पछिल्लो समय मैले के समाचार पढेको थिएँ भने पल र आँचल चाहिँ खास प्रेममा छन् भन्ने खालको पनि पढेको थिएँ।
हजुर,
यो के साँच्चै त होला नि होइन? आँचलले चाहिँ पललाई यसरी प्रेममा पारिन् कि पल चाहिँ आँचलसँग चाँडै बिहे पनि गर्दैछन् रे भन्ने पनि सुनेको थिएँ, कतिको सत्य हो?
2 घन्टा जति उसको मैले हरेक एङ्गलबाट स्क्रिन टेस्ट लिएपछि finally I got to the conclusion that she is my, त्यो पनि म 4 दिन लाग्यो फेरि।
I am comfortable with so many male मेरो फ्रेन्ड के, सबजना मेरो बोयफ्रेन्ड त होइन नि त। So we are comfortable with each other.
आँचलजी, पलजीको यत्रो फ्यान फलोवर्स छ, एकदमै रुचाउनुहुन्छ, तपाईँलाई कहिले जेलसी फिल हुँदैन मेरो पनि यस्तो होस् भन्ने खालको?
नेभर.
अभिनयमा चाहिँ पलले अझै राम्रो गरिदिएको भए राम्रो हुन्थ्यो है भन्ने पनि धेरै छन्, एक्टिङमा चाहिँ के छ?
एकदमै।
आँचलजी, अब फर्स्ट फिल्म पनि पलजीसँगै भयो, सेकेन्ड मुभी पनि पलजीसँगै छ, पलजीले नछोड्या हो कि तपाईँले नछोड्या हो कि अथवा निर्देशकले रोज्या हो कि के हो खास?
नदेखिने मेहनत चाहिँ हाम्रो पोस्टरमा छ, सान्जी पोस्टर चाहिँ देख्नुहुन्छ। यो चाहिँ मेरो एकदमै हुन्छ नि अलि लुकेको ऊ हो, के अरे जसो हामीले यसको लागि चाहिँ लगभग 4-5 महिनादेखि अहिले ट्रेनिङमा थिएँ म।
मजाको टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एउटा समूह मजाको कुराकानी गर्न आइसकेको छ। हामीसँग हुनुहुन्छ चर्चित मोडल तथा नायक पल शाह, निर्देशक नितिन चन्द, त्यसै गरी नायिका आँचल शर्मा। पलजी, यहाँलाई मजाको टेलिभिजनमा दोस्रो पटक होला, स्वागत गरौँ।
थर्ड टाइम हो होइन, हाम्रो चाहिँ सेकेन्ड टाइम। मजाको thank you so much.
मेरो चाहिँ फर्स्ट टाइम होला सायद।
हामी एकचोटि अनुभव बाबुको बर्थडेमा चाहिँ भेटेको थियौँ।
ए,
हजुर हजुर हजुर।
यहाँलाई पनि स्वागत छ, तपाईँको पहिलोचोटि हुनुपर्छ।
या धन्यवाद, पहिलोचोटि हो मजाको टिभीमा त म हेरेर आउँछु मजाको TV, I really enjoy this.
आँचलजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, thank you so much.
अब तपाईँहरूको यो म्युजिक भिडियोमा त एकदमै टाइअप मजाले भइरहेछ होइन, फिल्ममा पनि अब फर्स्ट टाइम हुँदैछ हाम्रो Johnny gentleman, gentleman gentle lady हुँदैछ। यो अलिकति फिल्म पनि आज अनाउन्समेन्ट हुँदैछ, यसको विषयमा छोटकरीमा के छ मजाको, अब कसरी फेरि किन पललाई नै लिनुभयो, आँचललाई नै किन छान्नुभयो भन्ने कुरा छोटकरीमा बताइदिनु न।
अब यो स्टाइलमा पलसँग कोलाबोरेसन बिगिनिङ टाइमदेखि नै हो। सो धेरैवटा सक्सेसफुल म्युजिक भिडियोहरू यो स्टाइलबाट आइसकेको छ पलको। त्यही बिगिनिङमा अब let's do something new भन्ने, let's do something big भन्ने चाहिँ हाम्रो प्लान भयो। त्यो अनुसार चाहिँ अब Johnny gentleman title we finalize. अनि त्यसको चाहिँ कुरा गर्दाखेरि यो मुभी चाहिँ basically it's a love story movie.
अब पलजीको यसको लागि चाहिँ एकदमै मेहनत गर्नुभयो अरे, हेयरस्टाइल पनि अलिकति चेन्ज भयो अरे सुनेको थियो, तपाईँ आफैले नदेखिने गरी के के मेहनत गर्नुभएको छ अब दर्शकहरूलाई सुनाउँदा बेटर होला।
सबभन्दा पहिला नदेखिने मेहनत चाहिँ हाम्रो पोस्टरमा छ, सान्जी पोस्टर चाहिँ देख्नुहुन्छ। यो चाहिँ मेरो एकदमै हुन्छ नि अलि लुकेको ऊ हो, के अरे जसो हामीले यसको लागि चाहिँ लगभग 4-5 महिनादेखि अहिले ट्रेनिङमा थिएँ म। अनि मुभीको लागि नै अब हामी मार्सल आर्ट ट्रेनिङ पनि सिकिरहेको छु मैले। त्यही भएर अब त्यही अब यसमा चाहिँ अब डिफ्रेन्ट गरौँ होइन, पहिला मुभीभन्दा चाहिँ अब 200% नै डिफ्रेन्ट होस् भनेर चाहिँ हामीले चेन्ज गर्न मात्र खोजेको।
हुन त तपाईँले डेब्यू मुभीबाटै बेस्ट डेब्युट एन्ड एक्टरमा अवार्ड पनि पाउनुभयो होइन, अनि अब यसमा अझै के छ चेन्जेस? अभिनयमा चाहिँ पलले अझै राम्रो गरिदिएको भए राम्रो हुन्थ्यो है भन्ने पनि धेरै छन्, एक्टिङमा चाहिँ के छ?
एकदमै जति अब कमी कमजोरी थियो होला सायद होइन, त्यसलाई चाहिँ हामीले अब 200% चाहिँ बेटर गर्ने चाहिँ सोचेर नै हामीले चाहिँ अब विगत हाम्रो यो जस हामीले चाहिँ गृह कार्य गर्न थालेको चाहिँ हामी होमवर्क गर्न थालेको चाहिँ 4-5-6 मन्थ्स नै भइसक्यो हाम्रो होइन। नितिन चन्द हाम्रो डिरेक्टरजी हुनुहुन्छ, उहाँ हामी सल्लाह गर्ने स्क्रिप्टमा बस्ने चाहिँ हामी लगभग 6 मन्थ्स भइसक्यो। 914 गर्ने बेलादेखि नै हाम्रो प्लानिङ थियो होइन, त्यो वर्कआउट भइरहेको थियो हाम्रो चाहिँ।
Workout भइरहेको
अनि उहाँ चाहिँ स्क्रिप्टमा बसेर नितिनजी दिनरात बस्नुभएको थियो उहाँले। अनि 914 गरेपछि अनि अब जेजी गर्नुपर्छ, जोनी जेन्टलम्यान गर्नुपर्छ भनेर चाहिँ त्यसकै लागि प्लानिङमा हामी अब के जिम जानुपर्छ कि के एक्टिङ क्लास लिनुपर्छ कि होइन, डान्स जानुपर्छ कि मार्सल आर्ट्स गर्नुपर्छ कि सबै हामी गरेर अब हामी चाहिँ फ्लोरमा जाने सोचिरहेको छौँ।
मार्सल आर्ट्स
आँचलजी, अब फर्स्ट फिल्म पनि पलजीसँगै भयो, सेकेन्ड मुभी पनि पलजीसँगै छ, पलजीले नछोड्या हो कि तपाईँले नछोड्या हो कि अथवा निर्देशकले रोज्या हो कि के हो खास?
होइन, यो पल्जीसँगै हुनुको कारण यो त कोइन्सिडेन्स हो होइन। अब फेरि सेकेन्ड मुभी कोइन्सिडेन्सै हो, किनभने के भयो भने मैले अडिसन दिन गएको हो यसमा पनि होइन, पहिला पनि हजुर, पहिला पनि अडिसन दिएर सेलेक्ट भएको हो म, उहीँसँग भयो।
को इन्सिडेन्ट नै हो।
अहिले पनि सेलेक्ट, अब अडिसन दिएको सेलेक्ट उहीँसँग हुन गयो होइन। सो यो कोइन्सिडेन्स बाहेक अरू केही पनि होइन, कसैले कसैलाई पछा होइन। यो चाहिँ सायद केमिस्ट्रीले मागेको हो कि क्यारेक्टरले मागेको हो कि अब हामी नै भयौँ।
नितिनजी, के साँच्चै कि अडिसनमा कतिजना युवतीहरू आउनु भएको थियो होइन? आँचलजी मात्रै अडिसनमा आउनु भएको थियो कि के हो खासमा?
होइन, कुरा यस्तो हो, एकदम गाह्रो भयो क्या हामीलाई एक्ट्रेस छान्न, यति गाह्रो भयो नि होइन। So we wanted something new taste, अलिकति डिफ्रेन्ट, अलिकति केही एक्स्ट्रा आओस् भन्ने सोचिरहेको थियौँ हामीले। सो अडिसन्सहरू हामीले गऱ्यौँ तिन चारजनाले, अब इन्डाइरेक्ट रूपमा है, डाइरेक्ट रूपमा यसैको हो भनेर चाहिँ भनेको छैन हामीले, तर हामीले इन्डाइरेक्ट रूपमा चाहिँ अब फिल्म बन्दैछ सो अडिसन लियौँ भने हामीले इन्डिभिजुअली धेरै मान्छेलाई बोलायौँ होइन, तर त्यो भनेको क्यारेक्टर आएन। अब फ्रेङ्कली भन्दाखेरि अब मलाई अब त्यस्तो अब यही क्यारेक्टर हुनुपर्छ, यस्तो खालको जुन माइन्डमा हुनुपर्छ भन्ने माइन्डमा चाहिँ थिएन। तर एक दिन चाहिँ अब ठ्याक्कै हामीले ल मैले उसलाई चाहिँ त्यहाँ हाम्रो वुडल्यान्डमा चाहिँ ठ्याक्कै एउटा प्रोग्राममा भेटेँ।
उडल्यान्ड
सो मैले उसलाई भनेँ, मलाई चाहिँ त्यसो माइन्डमा लाग्यो कि सो अब त्यो फिजिकल भेटेको थिएन नि त कहिले पनि, अब प्र्याक्टिकली यसरी अब फेस टु फेस भेटेको थिएन हामीले। उसलाई भेट्दाखेरि चाहिँ मेरो क्यारेक्टर यो हो कि जस्तो मलाई फिल होइन, उहाँ आफै एक्लै हुनुहुन्थ्यो, प्रोग्राम एउटा कुनै प्रोग्राम हुनुहुन्थ्यो, म पनि त्यहाँ पुगेको थिएँ ठ्याक्कै त्यो बेला।
ऊ आफै भेट्न आउनु भएको थियो कि पलजीले भेट्नु भएको?
अनि I have seen you somewhere भन्दाखेरि ठ्याक्कै स्ट्राइक भयो क्या, मैले उसलाई भेटेको फेस टु फेस भेटेको थिएन पहिला। सो अनि ठ्याक्कै आँचल भन्ने भयो, फिल्ममा पनि देखायो। सो फिल्ममा त्यो फिल्ममा त्यति नोटिसेबल रोल त मैले देखाएको थिइनँ, त्यो भएर त्यो मलाई ध्यानमै थिएन क्या, नोटिसेबल रोल थिएन नि त त्यसमा, त्यति नोटिसेबल थिएन फ्रेङ्कली भन्दाखेरि है। सो अब यसमा चाहिँ अब हामीले चाहिँ अब छन् जुन क्यारेक्टर्सको छ रियली अलिकति अलिक स्ट्रङ नै छ क्या, फिमेल पार्टबाट चाहिँ धेरै स्ट्रङ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मलाई फर्स्टचोटि फिल भयो। अब
स्ट्रङ भन्नुभयो, त्यहाँ फेरि पोस्टरमा एकजनालाई मात्रै राख्नु भएको छ, के हो खासमा?
यो चाहिँ अब अलिक सस्पेन्स हल्का अलिकति अलिकति होइन, पोस्टरमा चाहिँ फर्स्ट लुकमा चाहिँ होइन अलिकति मान्छेलाई अलिकति क्युरियोसिटी होस् भनेर हो होइन।
पछाडि हो, ब्याकमा जस्तो छ।
अब त्यो सधैँ अब एउटा केटाकेटी यस्तो जोडिरहेको पोस्टरहरूबाट सुरु गर्नुभन्दा होइन let's do something new भनेर हो। र अर्को कारण चाहिँ भन्दाखेरि त्यो ठाउँमा चाहिँ वुडल्यान्डमा फर्स्ट टाइम हामीले भेट्दाखेरि चाहिँ मलाई फर्स्ट स्ट्राइक भयो होइन। अनि मैले उसलाई ठिक छ कम अडिसनलाई आऊ एकचोटि हेरौँ होइन, मैले स्योर भनेन क्या, कसैलाई पनि स्योर भन्दिनँ क्या म, किनभने मेरो आफ्नै कन्फिडेन्स छैन मलाई कि म कसलाई लिन्छु भन्ने कुरा। म आफै धेरै अनलाइनमा थिएँ क्या, म लगायत मेरो टिमहरू, अरू टिमभन्दा पनि मलाई चाहिँ चित्त बुझाउनु गाह्रो छ क्या एक्चुली, सबैले भन्छ, डिजाइनरदेखि लिएर सबैले भन्छ मलाई चाहिँ सानो कुरामा पनि चित्त बुझाउनु गाह्रो छ। सो मैले अनि अडिसन बोलाएँ, 2 घन्टा जति उसको मैले हरेक एङ्गलबाट स्क्रिन टेस्ट लिएपछि finally I got to the conclusion that she is my, त्यो पनि म 4 दिन लगाएँ, फेरि 4 दिन लगाएँ
कति 4 दिन हजुरले डिसाइड गर्नु होला, मलाई खबर त 10-15 डेजमा आएको थियो।
उसलाई। मैले डिसाइडर मैले सबैलाई सोधेँ, पललाई सोधेँ, हाम्रो प्रड्युसर टिमहरूलाई सोधेँ कस्तो छ।
पलजीले के भन्नुभयो?
अब पलजीले हजुरको विचार हो, I can't say anything, उसले चाहिँ अब सिधै त्यो भन्यो होइन।
प्रेसर दिनु भएन?
प्रेसर दिने कुरै हजुर, उसले अहिले अहिलेसम्म कुनै कुरामा प्रेसर दिएको छैन होइन,
सुन्नुहोस्, हामी चाहिँ एक्टिङलाई, हामी चाहिँ अब के अरे एक्टिङलाई फर्स्ट प्रायोरिटी दिने मान्छे, कसैलाई पनि अब म पाएँ भनेर चाहिँ आफ्नो नजिकको मान्छेलाई राख्ने, टाढाको मान्छेलाई राख्ने, मेरो साथी हो भनेर चाहिँ त्यस्तो प्रेसर चाहिँ कहिले पनि हुँदैन, किनभने अब काम हामीले राम्रो बेटर आउटपुट दिने हो।
त्यस्तो हाम्रो कहिले पनि हुँदैन।
सो सबै टिमवर्क हो यो। टिममा राम्रो जस्तो उसको मेरो चाहिँ केमिस्ट्री चिया कफीसँग पनि राम्रो देखाएको थियो, अहिले पनि 30 लाक्सभन्दा बढी भ्युज छ। सो दर्शकले मेन कुरो दर्शकले मन पराउनु भएको छ नि त, त्यही भएर पनि अब उहाँसँग म काम गर्नु पाउँदा खुसी लागिरहेको छ मलाई चाहिँ।
जस्तो दर्शकले त मन पराउनु भएको आफ्नो ठाउँमा छ होइन। पछिल्लो समय मैले के समाचार पढेको थिएँ भने पल र आँचल चाहिँ खास प्रेममा छन् भन्ने खालको पनि पढेको थिएँ, यो के साँच्चै त होला नि होइन?
हजुर एकदमै मैले चाहिँ मैले नसुनेको, मलाई थाहा नभएको कुरा चाहिँ होइन, हामीलाई थाहा हुन्न नि त।
थाहा नभएको
मसँग मेरो साथी हो होइन, म बोल्दैमा कसैलाई चाहिँ गर्लफ्रेन्ड सम्झेछ भनेपछि त्यो मेरो मिस्टेक होइन नि त।
भनेपछि आँचल शर्मा मेरो गर्लफ्रेन्ड होइन, पल शाह भन्छन्।
एकदमै एकदम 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 मेरो साथी हो। अब छ नि, अब हामी चाहिँ फिल्मको लागि चाहिँ अब एउटा केमिस्ट्री एउटा चाहिँ अब त्यो सर्टेन क्यारेक्टरमा चाहिँ घुस्नुपर्छ। हामी प्रेमिका हुन्छौँ फिल्ममा चाहिँ, तर पर्सनल लाइफमा हामी रियल लाइफमा चाहिँ हामी जोडी होइन, हामी चाहिँ
अडियन्सलाई लाग्नु पऱ्यो नि त कि यिनीहरू रियल हो, तब त मान्छेले त्यो स्टोरीमा डुब्न पाउँछ नि त होइन।
अझ झुकिनु भयो नि त होइन, सबै प्रेसको मान्छे झुकिया छ यहाँ।
लाग्नु पऱ्यो क्या, त्यो वर्कसपदेखिको एउटा प्र्याक्टिस हो हाम्रो।
जस्तो आँचल चाहिँ मैले सुनेको थिएँ कि आँचल र पल चाहिँ, आँचलले चाहिँ पललाई यसरी प्रेममा पारिन् कि पल चाहिँ आँचलसँग चाँडै बिहे पनि गर्दैछन् रे भन्ने पनि सुनेको थिएँ, कतिको सत्य हो यो?
फर्स्ट अफ अल चाहिँ मेरो उमेरै पुगेको छैन होइन, त्यहाँसम्म सोच्न म किन खुलाउनै पर्छ, तर म धेरै सानो छु होइन त्यो कुरा सोच्नलाई।
कति वर्ष हुनुभयो?
प्लस मैले अब उहाँ र म यतिसम्म it's like comfortable कोही कोहीसँग छ भन्ने बित्तिकै it's not like लभसँग लिङ्क गर्नुपर्छ त कहीँ पनि छैन नि होइन। I am comfortable with so many male मेरो फ्रेन्ड के सबजना मेरो बोयफ्रेन्ड त होइन नि त। So we are comfortable with each other, त्यो एउटा ठाउँमा छ होइन। सो त्यही हो, एउटा केमिस्ट्री भन्छ नि, हाम्रो सायद राम्रो होला, तर त्यो राम्रो हो खबर आएको पनि।
अब अहिलेलाई असत्य घोषणा गरे पनि भोलि सत्य साबित भयो भने हामी अचम्म मान्ने छैनौँ, किनभने स्रोतहरू त्यस्तै बताउँछन् होइन।
स्रोतलाई चाहिँ तपाईँ कसलाई स्रोत भन्नुहुन्छ होइन, त्यो अचम्म लागिरहेछ मलाई चाहिँ, किनभने अब यो यस्तो न्युज चाहिँ हाम्रो किन हामीलाई चाहिँ पब्लिसिटी भइरहेछ, हामीलाई फ्रीको पब्लिसिटी भइरहेछ, हामीलाई चाहिँ एकदमै खुसी लाग्छ।
तर दुःख मनाउ छैन नि।
हामीलाई दुःख त केही छैन। अब त्यही हो, मेरो फ्यानहरूलाई थाहा छ, मेरो नजिकको मान्छेलाई थाहा छ कि ऊ मेरो प्रेमिका होइन भनेर होइन, ऊ मेरो साथी हो, अब हामी सँगै काम गर्दैछौँ त्यो मात्रै हो।
को वर्कर हो, अब चाहिँ एक्ट्रेस हो,
अब एक्ट्रेस हो, मेरो एक्ट्रेस हो नि त होइन, उसँग त म नजिक हुनु पऱ्यो नि त होइन। अब कोही प्रोग्राममा हामी जान्छौँ, ल ऊ नयाँ मान्छेसँग किन बोलोस् होइन, मसँग काम गरे हो, इन्डस्ट्रीमा चिनेको म हो पहिला चाहिँ, हाम्रो चाहिँ अब विकास राज आचार्य सर, मुस्कान ढकाल सर, म हो होइन, त्यही भएर ऊ मसँग बोलेको हो मात्रै। विकास सरसँग नजिक छ, मुस्कान ढकाल सरसँग नजिक छ, अनुभव बाबुसँग नजिक छ, त्यो भन्दैमा प्रेमिका नै हुनुपर्छ छैन।
पर्सन छैन।
ठिकै छ, माया प्रेमको कुरालाई यहीँ छोडौँ होइन। अब चाहिँ यो जोनी जेन्टलम्यानमा पल शाहलाई चाहिँ कुन अवतार, अब एउटा अवतार त देखिहाल्यौँ होइन, अलिक केही छ खुलाउनु पर्ने?
खुलाउनु पर्ने चाहिँ it's a love story movie होइन, रोमान्टिक मुभी हो, तर यसमा चाहिँ हामी अलिकति इन्टेन्स लभ हो यो चाहिँ होइन। सो अलिकति हामी एक्सन पनि जोडेका छौँ होइन, किनभने मार्सल आर्टमा ट्रेनिङ यति गरेको होइन, यसमा चाहिँ अब हल्का मार्सल आर्ट चाहिँ दिउँ, अलिक टेक्निक चाहिँ अब फाइट ट्रेनिङ, फाइटको टेक्निकहरू चाहिँ अलिकति एक्स्ट्रा दिउँ, नयाँ दिउँ भनेर चाहिँ हामीले हाम्रो डाइरेक्टर साहबले चाहिँ सोच्नुभयो। So just love story movie plus action पनि छ।
नितिनजी, तपाईँको चाहिँ मैले बुझेअनुसार पलजी र तपाईँको चाहिँ एकदम नाता पनि छ, सम्बन्ध पनि छ होइन, नातेदार पर्नुहुन्छ भन्ने पनि सुनेको थिएँ। तपाईँलाई लागेको थियो पल शाह चाहिँ मेरो नातेदार अथवा भाइ भतिज अहिले चाहिँ यति धेरै चर्चित सबैको ढुकढुकी बन्छ भनेर अघिल्ला दिनहरूमा सोच्नु भएको थियो?
मैले सपना पनि सोचेको थिइनँ कुरा। फ्याक्ट कुरा भन्दाखेरि मलाई चाहिँ सर एकदम सक्ड हो क्या यो चाहिँ होइन, किनभने अब बिगिनिङ टाइममा हामी सँगसँगै काम गऱ्यौँ होइन, सिक्दै सिक्दै यसो गरौँ उसो गरौँ, उसको एकदम पहिलादेखि नै एउटा चाहिँ के थियो भन्दा नि, अब हामी सँगै पहिला काम पनि गरेको होइन, धेरै अगाडिदेखि नै टेक्निकल लाइनदेखि नै हो नि त हामी, एडिटर ग्राफिक्स हुँदै अब एक्टर भयो, म डाइरेक्टर भयो, त्यो त फरक होइन। त उसको बिगिनिङदेखि नै एउटा चाहिँ के भन्छ वेब क्याममा हेरेर पुरा अब गीत गाउने, लिपसिङ मिलाउने, के के कुराहरूमा नाच्ने, मलाई लाग्दैन थियो कि एक्टर चाहिँ होला जस्तो लाग्दैन थियो होइन, तर त्यही पनि रहर छ जस्तो त फिल हुन्थ्यो। र फाइनली अब अहिले आएर अब काम गर्दै गएँ गर्दै गएँ, उसको एक गर्दै 10 गर्दै लाखौँ फ्यानहरू भयो होइन। हामीले डिसाइड गर्ने होइन को अब कस एक्टर बन्छ के बन्छ, अडियन्सले डिसाइड गर्ने हो। सो फ्यानहरूले नै डिसाइड गर्यो कि ऊ एक्टर बन्ने रहेछ, उसको लाइफमै अब अडियन्सले नै डिसाइड गर्यो क्या that he is a celebrity, he is a star भन्ने कुरा। So it's all about them.
जस्तो आचलजी, पलजीको यत्रो फ्यान फलोवर्स छ, एकदमै रुचाउनुहुन्छ, तपाईँलाई कहिले काहीँ जेलसी फिल हुँदैन मेरो पनि यस्तो होस् भन्ने खालको?
नेभर, किनभने यो टाइम अनुसार हुने कुरा हो होइन। उहाँ मभन्दा सिनियर हुनुहुन्छ होइन, उहाँले कति लाइक मेहनत गरेर हार्डवर्क गरेर यो पोजिसनमा आउनु भएको छ। म त उहाँबाट सिक्छु कि, it's like म चाहिँ लर्न गर्छु कि वाउ यस्तो गऱ्यो भने चाहिँ I also get so many fans पछाडि होइन। सो त्यही भएर म चाहिँ जेलस भन्दा पनि I learn from him.
पलजी, अब हाम्रो कार्यक्रम पनि सुरु हुने बेला भएको छ, धेरै समय खेर नफालौँ, फेरि हाम्रो दर्शकहरूलाई पनि धेरै लामो इन्टरभ्यू हेर्न अलि समय नहोला होइन। अन्त्यमा के भन्नुहुन्छ मजाको टेलिभिजन हेर्ने दर्शक, तपाईँको फ्यान, प्रशंसक, शुभचिन्तक, आफन्त कसैलाई केही विशेष सन्देश छोड्नुपर्ने छ आज?
विशेष सन्देश त अब जोनी जेन्टलम्यान चाहिँ यो फ्लोरमा अब आइसक्यो होइन, अब छिट्टै हलमा लाग्छ। सो अब जति पनि छ अब कुराहरू जोनी जेन्टलम्यानलाई सपोर्ट गरिदिनुहोस्, अब हलसम्म गएर मुभी हेरिदिनुहोस् र पल शाहलाई फेरि पनि माया गरिदिनुहोस्। त्यही हो।
जहिले माया छ दर्शकहरूको। अन्त्यमा के छ, मुभी कहिलेदेखि सुटिङ गर्नुहुन्छ, कहिले प्रदर्शनमा ल्याउनुहुन्छ, के छ छोटकरीमा?
यस्तो छ, मुभी सुटिङ हुने टार्गेट डेट टार्गेट चाहिँ भदौ सेकेन्ड विकबाट टार्गेट छ र रिलिज चाहिँ मङ्सिर फर्स्ट विकतिर रिलिज गर्ने टार्गेट छ। र त्यही हो, अब सम्पूर्ण फ्यान्सहरूलाई, सम्पूर्ण फलोवर्सहरूलाई, सम्पूर्ण दर्शकहरूलाई चाहिँ मुभीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
उहाँसँग काम गर्दैछु होइन। So I am very really very happy होइन यति बेला चाहिँ। सो म चाहिँ तपाईँलाई के प्रमिस गर्छु भने this time I won't let you down होइन, म एकदम कम्प्लेन गर्ने त्यो मौकै छोड्दिनँ होइन। So we are coming with the best भन्न चाहन्छु। त्यति हो, thank you.
Thank you so much. Thank you.
Thank you, thank you, thank you,
Thank you so much.
Thank you.
thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।